प्रतिनिधि सभा विघटनलाई प्रतिगामी कदम भन्दै आएको नेपाल कम्युनिस्ट पार्टी नेकपा माधव कुमार नेपाल पुष्पकमल दाहाल पक्षले यस विरुद्धको आन्दोलनलाई निरन्तरता दिने भएको छ। नेकपा नेपाल दाहाल पक्षले सोमबार प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनको थप कार्यक्रम घोषणा गरेको छ।
2077 माघ 14 देखि 21 गतेसम्म माइतीघर मण्डलामा संविधान सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र यो विघटित प्रतिनिधि, विघटित भनेर जो प्रतिक्रमण गरिएको छ प्रतिनिधि सभाका सांसद र प्रदेश सभाका सदस्यहरूले लगातार दैनिक धरना कार्यक्रम हुनेछ।
प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत नेपाल दाहाल पक्षले नागरिक समाज र विभिन्न प्रबुद्ध वर्गसँगको अन्तर्क्रिया तथा परामर्शपछि तेस्रो चरणको आन्दोलन कार्यक्रम घोषणा गरेको जनाएको छ। माघ 13 गतेदेखि 28 गतेसम्म सशक्त आन्दोलन गर्ने नेपाल दाहाल पक्षको तयारी छ। नेपाल दाहाल पक्षले माघ 13 गते सिट्ठी जुलुस निकाल्ने र 14 देखि 21 गतेसम्म माइतीघर मण्डलामा संविधान सभा सदस्य, संघीय सांसद तथा प्रदेश सभा सदस्य सहित धरना दिने लगायतका विरोध कार्यक्रम तय गरेको छ। त्यस्तै माघ 15, 16 र 17 गते क्रमशः बुटोल, विराटनगर र धनगढीमा विरोध सभा गर्ने, माघ 22 गते काठमाडौँमा युवा र्याली, माघ 26 गते देशव्यापी मसाल जुलुस, माघ 28 गते काठमाडौँमा विरोध प्रदर्शन र सभा गर्ने जनाएको छ। नेपाल दाहाल पक्षले निर्वाचन आयोगको निर्णय कानुन सम्मत नभएको समेत जनाएको छ।
आयोगले निर्णय प्रक्रियालाई लम्ब्याउनु वा आशंका उत्पन्न हुने कुनै काम गर्नुपर्ने आवश्यकता छैन। दुविधामा निर्वाचन आयोग बस्नु पर्दैन। निर्वाचन आयोगले छिटै र कानुन समेत निर्णय गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामी त्यो कुरालाई निर्वाचन आयोगको पछिल्लो निर्णयको प्रति हेरिसकेपछि हामी आवश्यक कदम उठाउँछौँ, आवश्यक निर्णय गरेर अगाडि बढ्छौँ।
नेकपा नेपाल दाहाल पक्षले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने र प्रधानमन्त्री केपी शर्मा ओली सचिनुपर्नेमा जोड दिँदै आएको छ। क्यामेरामा जयराज थपलियाका साथ रूपक कुलाल, काठमाडौँ।